नमस्ते साथीहरु, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले यहाँहरूलाई शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको साथीहरूको लागि सहयोग पुगोस् भनेर मोडल सेट 4 लिएर आएको छु। आशा छ यसले यहाँहरूलाई केही न केही सहयोग पक्कै पनि पुग्ने नै छ। कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो धेरै साथीहरूमाझ पुर्याउन सेयर पनि गर्नुहोला र यहाँलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो सामग्री मोडल सेट 4 बाट। तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ? सुनौलो ग्रह भन्नाले बृहस्पति ग्रहलाई चिनिन्छ। रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो। हरियो ग्रह भनेर अरुण ग्रहलाई चिनिन्छ। पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। हेरौँ यहाँहरूको गेस मिल्यो कि मिलेन। अप्सन क यसको राइट एन्सर हो। सुनौलो ग्रह भन्नाले बृहस्पति ग्रहलाई चिनिन्छ। यो गलत छ हैन। तल दिएको भनाइहरूमध्ये क चाहिँ गलत छ। सुनौलो ग्रह भन्नाले शनि ग्रहलाई चिनिन्छ। त्यस्तै रातो ग्रह मङ्गल ग्रहलाई, निलो ग्रह भनेर पृथ्वीलाई, हरियो ग्रह भनेर अरुण ग्रहलाई चाहिँ हामी चिन्दछौँ। त्यस्तै सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भनेको छ, यो पनि हो हैन। बुध, शुक्र, पृथ्वी, मङ्गल हैन, यी आन्तरिक ग्रहहरू पनि हुन्। अस्ट्रेलियाको सबैभन्दा लामो नदी कुन हो? नाइल, याङ्जे, अमेजन, मुर्रे। अस्ट्रेलियाको सबैभन्दा लामो नदी कुन हो? नाइल, याङ्जे, अमेजन, मुर्रे। पक्कै यहाँहरूले गेस गर्नुभयो होला। अस्ट्रेलियाको लामो नदी मुर्रे हो। यसलाई मुर्रे डार्लिङ पनि भन्छ। यो चाहिँ 3720 किलोमिटर लामो छ। विश्वकै लामो नदी भन्यो भने नाइल, अफ्रिकाको नदी हो नाइल। एसियाको सबैभन्दा लामो नदी याङ्जे। त्यसै गरी दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी चाहिँ अमेजन हो भने उत्तर अमेरिकाको लामो नदी चाहिँ मिसिसिपी मिसौरी हो। त्यस्तै गरी नाइल चाहिँ 6690 किलोमिटर लामो छ। यो चाहिँ 11 देश भएर बग्छ। अमेजन चाहिँ 6300 किलोमिटर लामो छ। त्यस्तै मिसिसिपी मिसौरी दक्षिण अमेरिकाको चाहिँ सरी उत्तर अमेरिकाको चाहिँ 3770 किलोमिटर लामो छ। अमेजन दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी हो, यो चाहिँ 6300 किलोमिटर लामो छ। त्यस्तै गरी मुर्रे डार्लिङ चाहिँ अस्ट्रेलियाको हो, यो चाहिँ सबैभन्दा लामो नदी, यो चाहिँ 3720 किलोमिटर लामो छ भने युरोपको लामो नदी चाहिँ भोल्गा हो, यो चाहिँ 3700 किलोमिटर लामो छ। नाइल नदी र याङ्जे नदीले चाहिँ नाइलले 11 देश भएर बग्दछ भने याङ्जे 6 देश भएर बग्दछ। अमेजनको चाहिँ नेक्स्ट क्वेसनमा आउने हुनाले मैले भनिनँ। अर्को प्रश्नमा जाउँ हामी। तलका भनाइहरू विचार गर्नुहोस्। सबैभन्दा सानो महासागर आर्कटिक महासागर हो। आर्कटिक भनेको सुमेरु। विश्वको धेरै जनसङ्ख्या भएको सहर टोकियो हो। अमेजन नदी 6वटा देश भएर बग्दछ, मैले भनेको थिइनँ, यहाँ आयो त्यो कुरा। आधुनिक भूगोलको पिता भनेर कार्ल रिटर, कतै कतै मैले भेटेको अलेक्जेन्डर भोन हम्बोल्ट पनि भएको हुनाले त्यो नाम पनि समावेश गरिदिएँ, लाई चिनिन्छ। अब अप्सन आइभी को पनि भयो। अब कुन चाहिँ ठिक छ त यो भनाइहरू? माथिका सबै ठिक छन्, पहिलो दोस्रो र तेस्रो मात्र ठिक छ, सबै बेठिक छन्, पहिलो मात्र ठिक छ। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला माथिका सबै भनाइहरू चाहिँ ठिक छन्। सबैभन्दा सानो महासागर आर्कटिक महासागर हो सुमेरु, त्यसपछि कुमेरु महासागर हो सानो, दोस्रो सानो। ठुलोमा भन्यो भने प्रशान्त महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर हुन्छ, क्रमशः ठुलोबाट सानो। त्यसै विश्वको धेरै जनसङ्ख्या भएको सहर टोकियो हो। अमेजन नदीले 6वटा देश भएर बग्दछ, मैले अहिले भने नाइलले 11वटा देश, याङ्जेलले 6वटा देश र अमेजनले पनि 6वटा देश भएर बग्दछ। आधुनिक भूगोलको पिता भनेर कार्ल रिटरलाई चिनिन्छ। यी सबै भनाइहरू चाहिँ ठिक छन्। भाटभटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? भाटभटेनी भन्ज्याङ रसुवामा पर्छ कि नुवाकोट हो कि पर्वत हो कि सङ्खुवासभा हो? अनुमान गर्नुहोस्। भाटभटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? भाटभटेनी भन्ज्याङ चाहिँ सङ्खुवासभा जिल्लामा पर्छ। रसुवा जिल्लामा एउटा मात्रै भन्ज्याङ पर्छ, रसुवागढी।
त्यो नामैले होइन, रसुवामा रसुवागढी नामैले भयो। नुवाकोट र पर्वतमा भन्ज्याङहरू छैनन् होइन। सङ्खुवासभा यसको चाहिँ यो सजिलो अप्सन हो यो। अब यसमा झुक्क्याउनलाई चाहिँ हामीलाई होइन गोर्खा, त्यसपछिबाट हुम्ला, डोल्पा दिएको भए हामी बढी अझ झुक्किन्थ्यौँ होइन, त्यो चाहिँ नझुक्किनु होला। भाटभटेनी चाहिँ सङ्खुवासभामा पर्छ। भाटभटेनीमा शङ्ख पनि बेच्न राखेको रहेछ भनेर सम्झनु होला होइन। भाटभटेनी सुपर मार्केटमा शङ्ख पनि बेच्न राखेको रहेछ। अर्को प्रश्नमा जाउँ हामी, पाँचौँ नम्बर। प्रदेश नम्बर 1 को सानो जिल्ला कुन हो? ताप्लेजुङ, तेह्रथुम, सुनसरी, धनकुटा। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्। ती 14 जिल्ला मध्ये सबैभन्दा सानो जिल्ला कुन हो? पक्कै यहाँहरूले गेस गरिसक्नुभयो होला। प्रदेश नम्बर 1 को सानो जिल्ला चाहिँ तेह्रथुम हो। प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेशको सानो जिल्ला महोत्तरी, बागमती प्रदेशको सानो जिल्ला भक्तपुर, नेपालकै सानो जिल्ला भयो होइन। त्यसपछिबाट गण्डकी प्रदेशको पर्वत भयो होइन। त्यसपछिबाट उता लुम्बिनी प्रदेशको पश्चिम नवलपरासी सानो भयो। त्यस्तै कर्णाली प्रदेशको पश्चिम रुकुम सानो भयो भने सुदूरपश्चिम प्रदेशको चाहिँ बैतडी सबैभन्दा सानो जिल्ला हो। त्यस्तै ठुलो जिल्लाहरूलाई भन्यो भने प्रदेश नम्बर 1 को ताप्लेजुङ, मधेस प्रदेशको सप्तरी, प्रदेश नम्बर 3 बागमती प्रदेशको सिन्धुपाल्चोक, प्रदेश नम्बर 4 को गोर्खा, 5 को दाङ, 6 को डोल्पा र 7 को चाहिँ बझाङ हो। यो 5 6 7 नै भन्न सजिलो हुनाले त्यही भनिएको हो होइन। अब त सबै 1 नम्बर बाहेक सबैको नामहरू राखिसक्यो। अन्तिम पटक राखेको मधेस प्रदेशको पनि भइसक्यो, प्रदेश नम्बर 1 को मात्रै बाँकी छ। अब भन्न सजिलो हुनाले 1 2 3 नै प्र्याक्टिसमा छ भनिन्छ होइन, त्यसलाई अन्यथा नलिनु होला, प्रदेशकै नाम भन्नुपर्ने हुन्छ भन्न चाहिँ। अब अर्को, नेपालमा पण र पुराण मुद्राको प्रचलन कसले चलाएका हुन् त? पण र पुराण यो मैले अघिल्लो भिडियोमा समावेश गरेको थिएँ, प्राविधिक मिस्टेकले मैले त्यहाँ गलत उत्तर भनेको थिएँ, अंशुवर्मा भनेको थिएँ, त्यो होइन। अंशुवर्माले चलाएको चाहिँ वैष्णव मुद्रा हो। यो पण र पुराण चाहिँ नरेन्द्र देवले चलाएको हो। मानदेवले मानाङ्क, नरेन्द्र देवले पण र पुराण, अंशुवर्माले चाहिँ वैष्णव मुद्रा चलाएका थिए भने अब अर्को महत्त्वपूर्ण मुद्राहरूमा चाहिँ गुणाङ्क गुणकामदेवले, चाँदीको सिक्का महेन्द्र मल्ली पनि भन्छ जसलाई, महेन्द्र मल्लले, त्यस्तै छालाको मुद्रा चाहिँ सिद्धि नरसिंह मल्लले, चारकुने मुद्रा चारपाटे के आयताकार मुद्रा चाहिँ प्रताप मल्लले, वर्गाकार आयताकार, त्यसपछिबाट सुनको असर्फी चाहिँ रणबहादुरले, र अझ हामीले एकदम इम्पोर्टेन्ट चाहिँ कागजी नोटको प्रचलन चाहिँ जुद्ध शमशेरको पालाबाट, त्रिभुवनको पालाबाट, जुद्ध शमशेरको पालाबाट भएको थियो भने तामाको मुद्रा चाहिँ रत्न मल्लले प्रचलन ल्याएका थिए भने पुरानो साथीहरू कोही कसैले याद गर्नुभएको होला, बिचमा चाहिँ प्वाल भएको डबलहरू पनि निक्लिएको थियो सिक्का होइन, त्यो चाहिँ पृथ्वी वीर विक्रमले चाहिँ निकालेका थिए भने यो हाम्रो वर्ल्ड रेकर्डमा पनि कायम भएको छ। जयप्रकाश मल्लले निकालेको जावा मुद्रा चाहिँ विश्वकै सानो मुद्रा हो। यति भयो भने मुद्राको कुराहरू लगभग लगभग इतिहासबाट यति नै कुराहरू छन्। त्यसै गरी नेपालको कुन जातिलाई उराव भनेर चिनिन्छ? उराव भनेर चिनिने जाति कुन हो? थारू हो कि राउटे हो कि किसान हो? यहाँ तिनवटा मात्रै अप्सन छ, थारू, राउटे, किसान कुन हो? पक्कै यहाँहरूले गेस गरिसक्नुभयो होला, उराव भन्नाले चाहिँ किसान जातिलाई चाहिँ चिनिन्छ। त्यसै 15 योजना कहिलेदेखि कहिलेसम्मको लागि हो? यो हेर्दा सजिलो तर झुक्किने प्रश्न हो यो। 15औं पञ्चवर्षीय योजना चाहिँ कहिलेदेखि कहिलेसम्मको लागि हो? पक्कै यहाँहरूले यो सजिलो छ होइन, नझुक्किनु होला। 76-77 देखि 80-81 सम्मको लागि यसको क चाहिँ यसको राइट एन्सर हो। त्यस्तै 15औं आवधिक योजनामा कतिवटा रूपान्तरणकारी आयोजना चाहिँ समेटिएको छ? 15औं आवधिक योजनाले चाहिँ रूपान्तरणकारी आयोजना भनेर आयोजनाहरू कतिवटा आयोजनालाई चाहिँ समेटेको छ? 81, 82, 18, 20। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। 15औं आवधिक योजनामा चाहिँ रूपान्तरणकारी आयोजना भनेको चाहिँ 18वटा आयोजनालाई चाहिँ भनेको छ। हाम्रो आवधिक योजनाको सुरुवात चाहिँ 2013 सालबाट भएको हो होइन। बजेट 2008 सालबाट भएको हो भने आवधिक योजना चाहिँ 2013 सालबाट सुरु गरेको हो। यो चाहिँ अहिले चाहिँ क्रमैसँग 2013 सालबाट पहिलो कहिले त्रिवर्षीय कहिले पञ्चवर्षीय योजना हुँदाहुँदै अहिले चाहिँ 15औं आवधिक योजनामा चाहिँ हामी आइपुगेका छौँ। यो 15औं आवधिक योजना 2076-77 देखि 80-81 सम्मको लागि चाहिँ तयार पारिएको योजना हो भने यसले चाहिँ रूपान्तरणकारी आयोजना अन्तर्गत चाहिँ 18वटा आयोजनाहरूलाई चाहिँ रूपान्तरणकारी आयोजना भनेको छ भने अर्को सम्झाउनु पर्ने कुरा हाम्रो अहिले राष्ट्रिय गौरवको आयोजना भनेर 24वटा आयोजनालाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू हाम्रो 24वटा छन्, त्यो पनि सँगै मैले यहाँहरूलाई सेयर गरेँ। त्यस्तै विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस, यो दिवसहरूबाट प्राय एउटा एउटा प्रश्नहरू चाहिँ सोधिरहेको हुन्छ, त्यसैले यो दिवसहरू चाहिँ याद गर्नुहोला। मार्च 5, फेब्रुअरी 2, जुन 5, जुन 25 विश्व वातावरण दिवस चाहिँ कहिले मनाइन्छ? यो चाहिँ धेरै लोकप्रिय दिवस हो, त्यसैले यहाँहरूलाई यो पक्कै पनि थाहा भइसकेको हुनुपर्छ। विश्व वातावरण दिवस चाहिँ जुन 5 मा चाहिँ मनाइन्छ। दिगो विकासको लक्ष्यहरू कतिवटा छन् त? दिगो विकासको लक्ष्यहरू कतिवटा छन्? 17वटा, 21वटा, 18वटा, 20वटा। पक्कै यहाँहरूले यो सजिलो प्रश्न छ, प्रश्न पढ्दैमा अनुमान गरिसक्नुभयो होला। दिगो विकासको लक्ष्यहरू 17वटा छ। अप्सन क यसको सही उत्तर हो। दिगो विकासका लक्ष्यहरू 17वटा छन् भने यो लक्ष्यसँग के आउँछ? उद्देश्य 169वटा र रणनीति चाहिँ 239वटा छन्, त्यो पनि यहाँहरूले ख्याल गर्नु होला। र यो दिगो विकासको 17वटा लक्ष्यहरूलाई चाहिँ क्रमैसँग याद गर्नु होला। यो दिगो विकाससँग महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले हाम्रो दिगो विकास सम्बन्धी चाहिँ हाम्रो आठौँ योजनाबाट चाहिँ दिगो विकास शब्दको चाहिँ हाम्रो नेपालमा चाहिँ दिगो विकासको अवधारणा चाहिँ सुरु भएको हो। यो सुरुमा चाहिँ ब्रुटल्यान्ड आयोग पनि योसँग सम्बन्धित छ होइन। ब्रुटल्यान्ड आयोग पनि याद गर्नु होला। दिगो विकास भन्ने बित्तिकै 1987मा चाहिँ ब्रुटल्यान्ड आयोगले चाहिँ हाम्रो साझा भविष्य भन्ने नामक चाहिँ प्रतिवेदन चाहिँ प्रकाशमा लिएर आएको थियो, जसमा चाहिँ दिगो विकास शब्दको चाहिँ प्रयोग गरेको थियो। दिगो विकास सबैभन्दा पहिला प्रयोग गर्ने चाहिँ बारबारा वाडो हो, त्यो पनि याद गर्नु होला, त्यो पनि सोधिराखेको प्रश्नहरू हो। दिगो विकासको चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ यसले सिद्धान्तहरू चाहिँ 6-7वटा सिद्धान्तहरू छ। पारिस्थितिक पद्धतिको संरक्षण, समाजको दिगो विकास, जैविक विविधताको संरक्षण, मानवीय स्रोतको विकास, जनसहभागितामा वृद्धि, सांस्कृतिक सम्पदाको संरक्षण, पृथ्वीको वहन क्षमताको मनन गरेर यसले चाहिँ 7वटा चाहिँ सिद्धान्तहरू भनेको छ दिगो विकासको। यो सिद्धान्तहरू पनि सर एकचोटि याद गर्नुहोला, यो पनि महत्त्वपूर्ण छ। र ब्रुटल्यान्ड आयोगले 1987मा रिपोर्ट लिएर आएको भन्यौँ हामीले होइन, हाम्रो साझा भविष्य नामक रिपोर्ट चाहिँ लिएर आयो, प्रतिवेदन लिएर आयो भन्यौँ। तर त्यो गठन चाहिँ 1983मा भएको थियो। त्यो चाहिँ 1983मा चाहिँ ब्रुटल्यान्ड आयोग गठन गरिएको थियो, त्यो पनि याद गर्नुहोला, यो नि महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै दिगो विकास सम्बन्धमा चाहिँ प्रथम शिखर सम्मेलन संयुक्त राष्ट्र सङ्घमा चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा चाहिँ 2002मा भएको थियो। दोस्रो पहिलो चाहिँ 1990मा चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा चाहिँ सम्मेलन भएको थियो। यो चाहिँ युएनको सबैभन्दा संयुक्त राष्ट्रसङ्घको महासभाको सबैभन्दा लामो सम्मेलन भनेर पनि त्यसलाई हामीले चिन्छौँ। 1990मा भएको थियो त्यो चाहिँ होइन, 1992मा। त्यस्तै अर्को प्रश्नमा जाउँ। सार्कको स्थापना कहिले भएको हो? सजिलो प्रश्न छ यो। सार्कको स्थापना 1985 डिसेम्बर 8मा भएको हो। सार्कको स्थापना चाहिँ 1985 डिसेम्बर 8मा। यो यहाँहरूलाई सजिलो प्रश्न भएको हुनाले मैले यसलाई धेरै अल्मलिरहिनँ होइन। त्यस्तै बिमस्टेकको चाहिँ कहिले भएको हो त? बिमस्टेकको चाहिँ 1997 जुन 6मा होइन, जुनमा मिस्टेक छ भनेर याद गरौँ होइन, जुनमा मिस्टेक छ भनेर बिमस्टेक चाहिँ जुन 6मा। त्यस्तै युएनओ चाहिँ 1945 अक्टोबर 24मा होइन स्थापना भएको हो। संयुक्त राष्ट्रसङ्घमा प्याकेज डिल अन्तर्गत एकैपटक कति राष्ट्रलाई सदस्यता दिएको थियो? संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24मा भएको थियो। संयुक्त राष्ट्रसङ्घ दिवस भनेर अक्टोबर 24 मा मनाइन्छ। यसले चाहिँ एकैपटक चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता दिएको थियो 16वटा राष्ट्रलाई एकैपटक दिएको थियो। त्यो 16वटा राष्ट्रलाई दिएकै कुरा यहाँ मैले उल्लेख गरेको, त्यसलाई चाहिँ प्याकेज डिल भन्छ। संयुक्त राष्ट्रसङ्घमा चाहिँ प्याकेज डिल भनेर एकैपटक 16वटा राष्ट्रहरूलाई चाहिँ सदस्यता दिइएको थियो। त्यो 16वटा राष्ट्रहरू अन्तर्गत नेपाल पनि हो। 1955 डिसेम्बर 14मा, याद गर्नुहोला, 1955 डिसेम्बर 14मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको हो भने नेपाल सँगसँगै सदस्यता पाउने चाहिँ सार्कको अर्को मुलुक चाहिँ श्रीलङ्का थियो, होइन? यो याद गर्नुहोला। त्यस्तै भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 कसलाई प्रदान गरियो? भाषा साहित्यतर्फको राष्ट्रिय पुरस्कार 2077 चाहिँ कसलाई प्रदान गरिएको थियो? भरतराज इङ्नाम, भङ्गीराज इङ्नाम, भरत पाण्डे, प्राडा दयाराम श्रेष्ठ। भाषा साहित्य भनेपछि पक्कै धेरै पढेकोलाई दियो होला भन्ने लजिकले पनि काम गर्छ यहाँ, होइन? प्राडा दयाराम श्रेष्ठ यसको सही उत्तर हो। त्यस्तै माधव प्रसाद घिमिरेको निधन कहिले भएको थियो? माधव प्रसाद घिमिरेको निधन 2078 माघ 3, 2078 माघ 6, 2078 माघ 5, 2077 भदौ 2। माधव प्रसाद घिमिरेको निधन कहिले भएको थियो? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, 2077 भदौ 2। सातै सात सम्झिनु माधव प्रसाद घिमिरेलाई चाहिँ कसरी सातै सात भने 2077 भयो, भदौ भने 5 को महिना, 2 छ पछाडि भदौ 5 र 2 त्यो पनि 7 भयो, होइन? महिना र गते जोड्दा त्यसरी पनि यसलाई सम्झँदा हुन्छ। शिक्षा मानिसको जन्मजात शक्तिहरूको स्वाभाविक, सामञ्जस्यपूर्ण र प्रगतिशील विकास हो। यो कसको भनाइ हो? पेस्टोलोजी, अरस्तु, प्लेटो र कमेनियस। शिक्षा मानिसको जन्मजात शक्तिहरूको स्वाभाविक, सामञ्जस्यपूर्ण र प्रगतिशील विकास हो। यो कसको भनाइ हो? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, यो पेस्टोलोजीको भनाइ हो। सामञ्जस्यपूर्ण र प्रगतिशील विकास भनेपछि पेस्टोलोजी सम्झनु होला। दरबार स्कुल भाइ भारदारको लागि कहिले खुल्ला गरिएको थियो? विक्रम सम्वत 1945, 1932, 1942, 1946। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, 1932, विक्रम सम्वत 1932बाट चाहिँ दरबार हाई स्कुल चाहिँ भाइ भारदारको लागि पनि खुल्ला गरिएको थियो। दरबार हाई स्कुलको पहिलो प्रह को हो भन्यो भने, पहिलो सुपरिवेक्षक को हो, नेपाली प्रह को हो, होइन? योबाट सोध्ने प्रश्नहरू। दरबार हाई स्कुलको स्थापना कहिले भयो, सर्वसाधारणलाई कहिले यो खुल्ला भयो, पहिला कुन स्थानमा खोलिएको थियो, यी यावत कुराहरू पक्कै पनि यहाँहरूले याद गरिसक्नुभयो होला, होइन? यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन्छ योबाट, शिक्षाको इतिहासबाट। भाइ भारदारको लागि 1932मा भने सर्वसाधारण जनताको लागि वीर शमशेरले आफू प्रधानमन्त्री भएपछि 1942मा चाहिँ यो चाहिँ सर्वसाधारणको लागि पनि खुल्ला गरिएको हो। त्यस्तै बाल मनोविज्ञानको सिद्धान्त वेत्ता भनेर कसलाई चिनिन्छ? यो पनि झुक्क्याउने प्रश्न हो। बाल मनोविज्ञानको सिद्धान्त वेत्ता भनेर कसलाई चिनिन्छ? जेबी वाटसन, जिन पियाजे, स्किनर, थर्नडाइक। यहाँ याद गर्नुहोला, बाल मनोविज्ञानको सिद्धान्त वेत्ता, यसलाई पिता भन्दा पनि हुन्छ। बाल मनोविज्ञानको पिता भनेर कसलाई चिनिन्छ भन्दा पनि भयो। यहाँहरूले पक्कै यो अनुमान गरिसक्नुभयो होला। हामीले व्यवहारवादको पिता भन्यो भने जेबी वाटसन, त्यसपछिबाट बाल मनोविज्ञानको पिता भन्यो भने चाहिँ जिन पियाजे सम्झनु होला। अप्सन ख यसको राइट एन्सर हो। यहाँ हामीले याद गर्नुपर्ने कुरा योबाट चाहिँ झुक्क्याउन सक्छ, होइन? व्यवहारवादको पिता भन्यो भने जेबी वाटसन, त्यस्तै मनोविज्ञानको पिता मात्रै भन्यो, मनोविज्ञानको मात्रै भन्यो, बाल मनोविज्ञानको परेन, शिक्षा मनोविज्ञानको परेन, मनोविज्ञानको मात्रै भन्यो भने विलियम वुन्टलाई सम्झिनु पर्यो। अब शिक्षा मनोविज्ञान जोड्यो भने थर्नडाइकलाई सम्झनु पर्यो, होइन? शिक्षा मनोविज्ञान भन्यो भने थर्नडाइक सम्झनु पर्यो। बाल मनोविज्ञान भन्यो भने जिन पियाजे। बाल मनोविज्ञानको सिद्धान्त वेत्ता भनेको चाहिँ बालबालिकालाई नै उनले प्रयोग गरेको हुनाले, आफ्नै छोरीमा चाहिँ उनले अध्ययन गरेको हुनाले चाहिँ यिनलाई बाल मनोविज्ञानको पिता भनिएको हो। जेबी वाटसन चाहिँ व्यवहारवादको पिता भनेर यिनलाई चिनिन्छ। यो याद गर्नु होला, 3-4वटा कुरा यो याद गर्नुपर्छ। एउटा झुक्क्याउनलाई सोध्न सक्छ अथवा लेभल 2 कै प्रश्न बनायो भने पनि जोडा मिलाउहरू बनाइदिन सक्छ, होइन? याद गर्नु होला। मानव वृद्धिले तलका मध्ये कुनलाई बुझाउँछ? यो वृद्धि र विकासको कुरा यहाँहरूलाई धेरै याद भइसक्यो यो, होइन? वृद्धि भन्ने बित्तिकै परिमाणात्मक हो भने विकास भन्ने बित्तिकै गुणात्मक कुरा हुन्छ। समूह उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यो पनि सजिलै कुरा हो, किनभने उत्तर बाल्यावस्था र पूर्व बाल्यावस्था हामीले याद गर्नुपर्छ। यहाँहरूले पक्कै याद गरिसक्नुभयो होला यसको विशेषताहरू।
समूह उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? पूर्व बाल्यावस्था हो कि बाल्यावस्था हो कि किशोरावस्था हो कि उत्तर बाल्यावस्था हो त? समूह उमेर भनेर, समूह उमेर हैन, यो एकदम यहाँहरूले गेस गरिसक्नुभयो होला। समूह उमेर भन्यो भने चाहिँ उत्तर बाल्यावस्थालाई चाहिँ हामी चिन्छौँ। समूह उमेर भन्यो भने उत्तर बाल्यावस्था। अब यसलाई चाहिँ हामीले दुःख दिने वा सताउने उमेर, फोहोरी उमेर, झगडालु उमेर हैन, अब विद्यालय जाने अवस्थाको भएको हुनाले विद्यालय जाने उमेर, सोचनीय उमेर हैन, रचनात्मक उमेर, खेल उमेर भनेर पनि हामी यसलाई चिन्छौँ। भने पूर्व बाल्यावस्था पनि हामी याद गरौँ। पूर्व बाल्यावस्था चाहिँ समस्याको उमेर, खेलौनाको उमेर, पूर्व विद्यालयको उमेर, पूर्व बाल समूहको उमेर, नक्कल गर्ने उमेर, जिज्ञासु उमेर भनेर चाहिँ हामीले पूर्व बाल्यावस्थालाई चिन्छौँ। यो चाहिँ पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था चाहिँ अलि फोकस गर्नुहोला। अर्कोमा जाउँ हामी। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। यो कसको भनाइ हो? अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। पक्कै यहाँहरूले गेस गरिसक्नुभयो होला, यो गेटको भनाइ हो। सिकाइ स्थानान्तरण भनेको के हो त? अभ्यासमा सिकाइलाई प्रयोग गर्नु, विभिन्न ज्ञानहरू प्राप्त गर्नु, पहिले सिकेको सिकाइ पछिको सिकाइको लागि प्रयोग गर्नु, माथिका सबै। पक्कै यो प्रश्न पढ्दैमा यहाँहरूले गेस गरिसक्नुभयो होला। पहिले सिकेको सिकाइ पछि अर्को सिकाइमा प्रयोग गर्नु ने के हो त? सिकाइ स्थानान्तरण हो। सिकाइ स्थानान्तरण भनेपछि तीनवटा यसको प्रकारहरू छ हैन, शून्य स्थानान्तरण, सकारात्मक स्थानान्तरण र नकारात्मक स्थानान्तरण। पक्कै यहाँहरूले याद गर्नुभएको होला। स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? स्किनर बक्स चाहिँ सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? प्रयत्न र भुलमा हो कि शास्त्रीय सम्बन्ध सिद्धान्तमा हो कि क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा हो कि सुझ विकासमा हो? स्किनर बक्स पक्कै यहाँले गेस गरिसक्नुभयो होला। स्किनर बक्स चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा चाहिँ प्रयोग गरिएको थियो। अप्सन ग चाहिँ यसको राइट एन्सर हो। स्किनर बक्स चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा चाहिँ प्रयोग गरिएको थियो। स्किनर बक्स चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा चाहिँ प्रयोग गरिएको थियो। प्रयत्न र भुलमा प्रयोग गरिएको बक्सलाई चाहिँ पजल बक्स भनिन्थ्यो। क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा प्रयोग गरिएकोलाई चाहिँ स्किनर बक्स भनिन्छ। अर्को प्रश्नमा जाउँ। यास थ्योरी भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र साथसाथै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि क्लिक गर्नुहोला। यास थ्योरी भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, कार्यपरक सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, माथिका कुनै पनि होइन। यास थ्योरी भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? पक्कै यहाँहरूले गेस गरिसक्नुभयो होला। यास थ्योरी भनेर शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तलाई चिनिन्छ। यास थ्योरी भनेर शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तलाई चाहिँ हामी चिन्दछौँ। यो चाहिँ इभान बी प्याभलभले सन् 1904 मा प्रतिपादन गरेको सिद्धान्त कुकुरमा प्रयोग गरेका थिए उनले। यसलाई चाहिँ एसआर थ्योरी भनेर पनि चिनिन्छ, यस थ्योरी भनेर पनि चिनिन्छ हैन। अर्को प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति समयलाई एक क्रेडिट our मानेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ कति समयलाई एक क्रेडिट our मानेको छ? यो नि महत्त्वपूर्ण प्रश्न हो। 32 घण्टा, 30 घण्टा, 42 घण्टा, 26 घण्टा। पक्कै यहाँहरूले गेस गरिसक्नुभयो होला। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ एक क्रेडिट our भनेर 32 घण्टालाई मानेको छ र अहिले एक घन्टीको पिरियड चाहिँ 1 घन्टा पढाउनु पर्छ भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। त्यो पनि याद गर्नुहोला। त्यही प्रारूपकै अर्को प्रश्न आयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ एक शैक्षिक सत्रमा चाहिँ कति दिन विद्यालय पठन पाठन हुन्छ भनेको छ? 220 दिन, 192 दिन, 180 दिन, 205 दिन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ विद्यालय खोल्नुपर्ने दिन, पठन पाठन हुनुपर्ने दिन भनेर कति दिन भनेको छ? यो महत्त्वपूर्ण प्रश्न हो।
पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, अप्सन घ 205 दिन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ 205 दिन विद्यालय खोल्नुपर्छ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ एकदमै हाम्रो लागि यो जल्दो बल्दो हैन महत्त्वपूर्ण छ। यसको एक दुईटा कुराहरू हामीले याद गर्नुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ 2076 भदौ 19 गते चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले सरकारलाई चाहिँ स्वीकृतिको लागि सिफारिस गरेको थियो भने 2076 भदौ 20 गते चाहिँ नेपाल सरकारले चाहिँ यसलाई स्वीकृति गरेको हो। यो मिति एकदम हामीले याद गर्नुपर्छ। यो चाहिँ विद्यालय शिक्षा पद्धतिको चाहिँ मार्गदर्शक सिद्धान्त भन्छ यसलाई। राष्ट्रिय पाठ्यक्रम प्रारूपले पाठ्यक्रमलाई चाहिँ विद्यालय शिक्षा पद्धतिको चाहिँ मार्गदर्शक सिद्धान्त भन्छ। त्यो नि हामीले याद गर्नु होला यो शब्द मार्गदर्शक सिद्धान्त। यसले चाहिँ मुख्यतः 1 देखि 3 लाई चाहिँ एकीकृत पाठ्यक्रम ढाँचा दिने र 9 देखि 12 लाई एकलपथीय भनेको छ। 1 क्रेडिट आवरमा 32 घन्टा भनेको छ। 205 दिन चाहिँ विद्यालयमा पठन पाठन हुने दिन भनेको छ। यो एकदम महत्त्वपूर्ण कुराहरू हो, हामीले यसलाई याद गर्नुपर्छ। अर्को प्रश्नमा जाउँ। तल दिएको मध्ये पाठ्ययोजनाको अङ्ग कुन हो? यो एकदम सजिलो प्रश्न छ। विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, माथिका सबै। पाठ्ययोजनाको अङ्ग चाहिँ माथिका सबै हुन्। वार्षिक कार्यपत्र बनाउने मुख्य दायित्व कसको हो? प्रधानाध्यापकको, शिक्षकको, विवेचकको, शिक्षक अभिभावक सङ्घको। वार्षिक कार्यपत्र बनाउने मुख्य दायित्व चाहिँ कसको हो? यो सजिलो प्रश्न छ, यहाँहरूले अनुमान गरिसक्नुभयो होला। प्रहको। वार्षिक कार्यपत्र बनाउने मुख्य दायित्व चाहिँ प्रहको हो। दैनिक पाठ्ययोजनाको अङ्गहरूलाई क्रमसित राख्ने। उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री र शिक्षण क्रियाकलाप। उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। शिक्षण क्रियाकलाप पहिला, मूल्याङ्कन, त्यसपछि शैक्षिक सामग्री उद्देश्य हो कि उद्देश्य, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन के होला? यो सजिलो प्रश्न छ, पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। पहिला उद्देश्य हुनु पर्यो, त्यसपछि शैक्षिक सामग्री, त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप, त्यसपछि मूल्याङ्कन, त्यसपछि गृह कार्य हो। यहाँ गृह कार्य चाहिँ उल्लेख गरिएको छैन। अप्सन ख चाहिँ यसको राइट एन्सर हो। आधारभूत तहको अन्त्यमा कक्षा 8 को परीक्षा कसले लिने व्यवस्था छ? स्थानीय तहले, शिक्षा विकास तथा समन्वय इकाइले, जिल्ला शिक्षा समितिले, प्रदेशले। यो नि महत्त्वपूर्ण प्रश्न छ। आधारभूत तहको अन्त्यमा कक्षा 8 को परीक्षा चाहिँ पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, स्थानीय तहले लिन्छ। कक्षा 10 को अन्त्यमा चाहिँ प्रदेश स्तरमा लिइन्छ भने कक्षा 11 र 12 को चाहिँ राष्ट्रिय स्तरमा चाहिँ परीक्षा सञ्चालन गरिन्छ। त्यस्तै कक्षा 4 र 5 को मूल्याङ्कन गर्दा निरन्तर मूल्याङ्कनलाई कति प्रतिशत छुट्याइएको छ? कक्षा 4 र 5 मा मूल्याङ्कन गर्दा निरन्तर मूल्याङ्कनलाई कति प्रतिशत छुट्याइएको छ? 40, 60, 50, 75। 1 देखि 3 सम्म चाहिँ निरन्तर मूल्याङ्कनबाट सबैलाई उदार कक्षोन्नति गर्ने भनेको छ। कक्षा 4 र 5 मा चाहिँ कति भनेको होला? कक्षा 4 र 5 मा चाहिँ 50-50% भनेको छ हैन। निरन्तर मूल्याङ्कनलाई 50%, आवधिक मूल्याङ्कनलाई 50% भनेको छ। अब कक्षा 8 मा बाह्य मूल्याङ्कन 75% र आन्तरिक मूल्याङ्कन भनेर 25% भनेको छ है कक्षा 8 लाई पनि। र कक्षा 6 र 7 मा चाहिँ 60-40 भनेको छ। अर्को प्रश्नमा जाउँ हामी। बालमैत्री राष्ट्रिय प्रारूप 2067 ले माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल कति आवश्यक पर्ने उल्लेख छ? 1 वर्गमिटर, 2 वर्गमिटर, 1.5 वर्गमिटर, 0.75 वर्गमिटर। यहाँहरूले अनुमान गरिसक्नुभयो होला 1 वर्गमिटर। निम्न माध्यमिक र माध्यमिक तहमा चाहिँ 1 वर्गमिटर, प्राथमिक तहमा चाहिँ 0.75 वर्गमिटर भनेको छ। त्यसै कक्षा शिक्षण भन्नाले तलका मध्ये कुन शिक्षण व्यवस्थालाई बुझाउँछ? कक्षा शिक्षण भन्नाले तलका मध्ये कुन शिक्षण व्यवस्थालाई बुझाउँछ? आवश्यकता अनुसार शिक्षण गर्ने, एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा शिक्षण गर्ने, अलग अलग विषय अलग अलग शिक्षकले शिक्षण गर्ने, एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने। यो कक्षा शिक्षण चाहिँ प्राथमिक तहमा उपयुक्त शिक्षण विधि हो भन्छ, यसलाई शिक्षण तरिका हो भन्छ। कक्षा शिक्षण भन्ने बित्तिकै के हो त? एउटा कक्षामा भएका सबै विषयहरू चाहिँ एउटै शिक्षकबाट चाहिँ पढाउने व्यवस्था हो। त्यसैले यसको घ चाहिँ राइट एन्सर हो। यहाँहरूले पक्कै अनुमान गरिसक्नु भएको होला।
विषयवस्तुमा गहन अध्ययन शिक्षकको कुन सक्षमतासँग सम्बन्धित छ? राष्ट्रिय सक्षमता प्रारूप 2072 ले चाहिँ हैन, शिक्षक सक्षमता प्रारूप 2072 चैत 3 गते आएको हो। त्यसले चाहिँ के गरेको छ? शिक्षक सक्षमताहरू चाहिँ 8वटा छ भनेको छ हैन। बिसी बासी सम्निकासु भनेर याद गर्नु होला। पहिलोमा चाहिँ विषयवस्तु सम्बन्धी ज्ञान छ हैन, र विषयवस्तुमा गहन अध्ययन शिक्षकको कुन सक्षमतामा पर्छ? त्यो 8वटा सक्षमता मध्ये कुनमा पर्छ? विषयवस्तुको ज्ञानमा पर्छ कि सञ्चार र सहकार्यमा पर्छ कि शिक्षणको तौर तरिका सम्बन्धी ज्ञानमा पर्छ कि कानुनी आधार र पेसागत आचार संहितामा पर्छ? पक्कै यो यहाँहरूले गेस गरिसक्नुभयो होला। अप्सन क विषयवस्तुको ज्ञानसँग सम्बन्धित छ यो। आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? यो तालिमसँग जोडियो। पहिलो हाम्रो तालिमको सन्दर्भमा पहिलो पटक भएको चाहिँ यो आधार शिक्षक शिक्षण केन्द्र हो, आरसीसीके। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यो चाहिँ 2004 सालमा चाहिँ आधार शिक्षक शिक्षण केन्द्र स्थापना भएको हो 2004 सालमा भने यसले तालिम चाहिँ 2006 सालबाट दिन सुरु गरेको हो भने यो आधार शिक्षक शिक्षण केन्द्रलाई चाहिँ 2011 सालमा चाहिँ राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा राष्ट्रिय सिकेमा चाहिँ परिवर्तन गरिएको थियो। अब र्यामको पुरा रूप के हो? हामी कम्प्युटरपट्टि गयौँ। र्यामको पुरा रूप के हो? Random access memory, random access memory, random access money, random access memory. पक्कै पनि यहाँहरूले गेस गरिसक्नु होला, यो सजिलो प्रश्न छ। ऱ्यान्डम एक्सेस मेमोरी, र्याम भनेको चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी हो। र्याम पनि दुईटा हुन्छ, यस र्याम र डी र्याम। यस भनेको स्ट्याटिक र्याम र डी भनेको चाहिँ डाइनामिक र्याम हो हैन। अरू यसलाई चाहिँ र्यामलाई चाहिँ के पनि भन्छ? भोलाटाइल मेमोरी पनि भन्छ यसलाई चाहिँ। अर्को प्रश्नमा जाउँ। माइक्रोसफ्ट पावर पोइन्टमा नयाँ स्लाइड ल्याउनको लागि कुन कीको प्रयोग गरिन्छ? माइक्रोसफ्ट पावर पोइन्टमा नयाँ स्लाइड ल्याउनको लागि कुन कीको प्रयोग गरिन्छ? हामीले स्लाइडहरू बनाउन चाहिँ माइक्रोसफ्ट पावर पोइन्टको चाहिँ प्रयोग गर्छौँ र त्यहाँ हामीले काम गर्दै जाँदा अर्को नयाँ स्लाइडको आवश्यकता पर्यो भने कुन कीको चाहिँ हामी प्रयोग गर्छौँ? Control M, control N, control O, control D. पक्कै यहाँहरूले गेस गरिसक्नुभयो होला, कन्ट्रोल एमको हामीले प्रयोग गर्छौँ भने नयाँ अर्को फेरि अर्को प्रेजेन्टेसन खोल्नु पर्यो भने चाहिँ कन्ट्रोल एनले चाहिँ अर्को नयाँ फाइल हामीलाई खोलिदिन्छ। विद्यालयको तथ्याङ्क इन्ट्री गर्नको लागि इमिसको प्रयोग गरिन्छ हैन। त्यो इमिस प्रयोग गर्नको लागि कुन सफ्टवेयर आवश्यक पर्छ? Microsoft Word, Microsoft Excel, Microsoft Access, Microsoft PowerPoint. पक्कै यहाँहरूले यो अनुमान गरिसक्नुभयो होला, माइक्रोसफ्ट एक्सलको चाहिँ आवश्यकता पर्दछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट चाहिँ के हो भन्न खोजेको यहाँ वेबसाइट चाहिँ लुके छोपिएछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट के हो? www.ces.gov.com, www.cehrd.com, www.cehrd.np, www.cehrd.gov.np। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट चाहिँ कुन हो? सजिलो प्रश्न हो, पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। www.cehrd.gov.np चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट हो। हामीलाई फ्रिक्वेन्टली चाहिरहने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट हैन, पाठ्यक्रम विकास केन्द्रको वेबसाइट, यो हामीलाई आवश्यक पर्ने वेबसाइटहरू चाहिँ याद गर्नुहोला साथीहरू, यो महत्त्वपूर्ण हुनसक्छ हैन। नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक चाहिँ कहिले सुरुवात भएको हो? 2073, 2078, 2077, 2063। साइबर सुरक्षा नीति चाहिँ प्रथम पटक कहिले चाहिँ सुरुवात गरिएको थियो? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, विक्रम सम्वत 2063। नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक सुरुवात भएको छ 2063। यो चाहिँ विद्युतीय कारोबार ऐन 2063 भन्नेमा चाहिँ साइबर सुरक्षाको कुरा चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ यो कारवाही सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 9 मा चाहिँ यसको उल्लेख गरिएको छ भने यो चाहिँ विद्युतीय कारोबार ऐन चाहिँ 2063 8/22बाट चाहिँ यो लागू भएको हो। 2063 8/22 मङ्सिर 22 चाहिँ याद गर्नुहोला। कलमको शिक्षक भए जस्तै स्टेथोस्कोपको के हुन्छ? कृषक, शिक्षक, डाक्टर, माथिको सबै।
कलमको शिक्षक भए जस्तै स्टेथोस्कोपको के हुन्छ? कृषक, शिक्षक, डाक्टर, स्टाफ नर्स, हैन, माथिको सबै के हुन्छ त? यो चाहिँ सुरुमा के दियो? उपकरण र चलाउने व्यक्ति दियो। स्टेथोस्कोप भनेपछि कसले चलाउँछ? यो डाक्टरले चलाउँछ। डाक्टर चाहिँ यसको सही उत्तर हो। अप्सन ग चाहिँ यसको सही उत्तर हो। त्यस्तै 42 नम्बरमा जाउँ। यो चाहिँ शिक्षक सेवा आयोगको नमुना प्रश्नपत्रमा पनि यो उल्लेख गरिएको प्रश्न हो। मैले त्यहीँबाट यो प्रश्नलाई कपी गरेर ल्याएको हो। तल दिएको चित्र यहाँहरूले पक्कै यो हेरिसक्नु भएको होला। तल दिएको चित्र ए को अन्तिम कोठामा चित्र बी को कुन विकल्प उपयुक्त हुन्छ? चित्र एमा दिएको चित्रमा यहाँ वाट दिएको छ। पहिलो दोस्रो तेस्रो, पहिलो दोस्रो तेस्रो, पहिलो दोस्रो तेस्रो। विचार गरेर हामीले यो पहिलो दुईवटा रोलाई हेरेर तेस्रो रोको यो अन्तिम वाट दिएको ठाउँमा हामीले विचार गरेर कुन हुन्छ हेर्नु पर्यो। 1 को हुन्छ कि 2 को हुन्छ कि 3 को, यता बीपट्टि दिएको हेर्नु होला। 1 2 3 4 कुन चाहिँ हुन्छ त्यो हामीले गेस गर्नु पर्यो। यहाँ मैले उत्तर दिइसकेको रहेछु। यहाँ उत्तर ख भनेर आइसकेको रहेछ। यो हेर्नु होला है त साथीहरू। यहाँ पहिलोमा प्लस मात्रै छ, दोस्रोमा प्लस चिन्हमा इन्टु चिन्ह थपियो। फेरि तल्लो दोस्रो रोमा पनि हेर्नु होला, यहाँ चाहिँ के छ, छड्के राखेर वर्गाकार आकृति दिएको छ, त्यसमा पनि क्रस गरेको छ। फेरि तेस्रो रोमा हेर्नु होला, यसमा पनि दुईवटा चाहिँ आकृतिमा चाहिँ फेरि क्रस गरेको छ। तेस्रोमा हेर्नु होला, तेस्रो कोलममा चाहिँ दुईवटै रोमा चाहिँ के गरेको छ, पहिलो र दोस्रो रोमै चाहिँ पहिलो आकृतिको पहिलो जुन आकृति प्लस छ त्यही आकृतिमा चारवटा डल्ला थपेको छ। दोस्रोमा पनि त्यही गरेको छ, चारवटा चाहिँ वृत्तहरू चाहिँ थपेको छ मसिना। भने यसमा पनि त्यही हुनु पर्यो, पहिलो मूल आकृतिमा चारवटा वृत्तहरू चाहिँ जोड्नु पर्यो भने चाहिँ कुनमा जोडेको छ त, बाहिर बाहिर कर्नरमा आउनु पर्यो भने चाहिँ 2 नम्बर चाहिँ यसको मिल्छ, ख चाहिँ यसको सही उत्तर हो। यसरी हेर्नु होला। यो चाहिँ मोडल क्वेसनमा छ, शिक्षक सेवा आयोगले नै राखेको छ। यहाँहरूले हेर्नुभएको छैन भने शिक्षक सेवा आयोगको वेबसाइटमा गएर डाउनलोडमा क्लिक गरेपछि नमुना प्रश्नपत्रमा क्लिक गर्नुहोला, त्यहाँ चाहिँ यो भेटिन्छ। त्यस्तै अर्को प्रश्नमा जाउँ, यो पनि नमुना प्रश्नपत्रबाटै मैले लिएको हो। 2 5 10 17 र 26 छ भने 2, 2 पछि 5, 5 पछि 10, 10 पछि 17, 17 पछि 26 छ भने अर्को दुईवटा पद के के आउँछ त अरे विचार गर्नु होला। 2 पछि 5 छ, 5 पछि 10 छ, 10 पछि 17 छ, 17 पछि 26 छ। अब 26 पछि अर्को क्रमैसँग कुन आउँछ होला विचार गर्नुहोस्। ल हेरौँ है त साथीहरू, यहाँ पक्कै यहाँहरूले गेस गरिसक्नुभयो होला। हेरौँ है त, 2बाट 5मा जाँदाखेरि 3 बढेको छ, 5बाट 10मा जाँदा 5 बढेको छ, 10बाट 17मा जाँदा 7 बढेको छ, 17बाट 26मा आउँदा 11 बढेको छ। हेर्नुहोस् त, 3 5 7 11 क्रमैसित बढ्दै आएको छ भने अब 26बाट फेरि कति बढ्नु पर्यो, 17बाट 9मा 26 आएको छ, 9बाट कतिको पालो आयो, अब 11को पालो आयो भने 26मा 11 जोड्दा कति हुन्छ त, 26मा 11 जोड्दा 37 हुन्छ। अप्सन घ चाहिँ हाम्रो यसले 37 अरूमा छ त छैन, अप्सन घले तान्यो। फेरि 37 पछि अब कतिको जोड्ने पालो आयो, 13को जोड्ने पालो आयो। 13 जोड्दा 50 आउँछ त साथीहरू, 37मा 13 जोड्दा आयो। त्यसैले घ चाहिँ यसको के हो त, राइट एन्सर हो। पक्कै यहाँहरूले पनि अनुमान गरिसक्नु भएको थियो होला। त्यस्तै अप्सन प्रश्न नम्बर 44मा जाउँ। 50%लाई दशमलवमा लेख्दा कति हुन्छ? प्रतिशतलाई दशमलवमा लेख्दा 100ले भाग गर्नु पर्यो होइन, 50लाई 100ले भाग गर्दाखेरि 0.50 हुन्छ होइन। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै अर्को छ SMTWTF dot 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 dot. ल यसपछि यम आउँछ, यम पछि टी आउँछ, टी पछि डब्लु आउँछ, डब्लु पछि टी आउँछ, टी पछि एफ आउँछ भने एफ पछि के आउला अनुमान गर्नुहोस् साथीहरू। ल पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही उत्तर घ हो, यस। कसरी यस होला साथीहरू, विचार गर्नुहोस् त। पक्कै यहाँहरूले विचार गरिसक्नुभयो होला, सुन्नुहोस् है त। यसबाट सन्डे, यमबाट मन्डे, टीबाट ट्युसडे, डब्लुबाट वेनसडे, टीबाट फेरि थर्सडे, एफबाट फ्राइडे। अब के आयो त? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. अब के आयो?
स्याटरडे। त्यसैले घ चाहिँ यस चाहिँ यसको सही उत्तर घ हुन गयो। यो पनि यहाँहरूले चाहिँ याद गर्नुहोला। यसलाई क्रमशः जस्तै अब 1 को ओ हैन, 2 को टी, 3 को टी, ओ टी टी, 4 को एफ, 5 को फेरि एफ दियो, 6 को एस, 7 को एस, 8 को ई दियो भने अब के आउँछ भन्यो भने के भन्नु पर्यो? त्यस्तो पनि हामीले हेर्नु पर्यो। कुनै प्याटर्नमा केही नम्बर सिक्वेन्समा अथवा बारहरूको अथवा वर्षको महिनाहरूको नाम हैन केही सिक्वेन्समा मिलेको छ छैन, त्यो पनि विचार गर्नुपर्ने हुन्छ यसमा हामीले है। भर्बल एनालोजी भनेकै त्यस्तै कुराहरू आउने हो भर्बल प्रब्लममा। नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? यो एकदम महत्त्वपूर्ण, भर्खरै भएको हुनाले यो सोध्न सक्छ। 2072 फागुन 16, 77 असार 4, 73 फागुन 2, 72 फागुन 16। यो त पक्कै यहाँहरूले पानी बनाइसक्नु भएको होला यो हैन। हेरौँ है त यहाँहरूको अनुमान ठिक छ कि छैन। 2077 असार 4 गते, यो चाहिँ नेपालको संविधान दोस्रो संशोधन चाहिँ 2077 असार 4 गते भएको हो। यो चाहिँ खास गरी अनुसूची 3 मा चाहिँ नेपालको नक्सा त्यो निशान छापमा भएको नेपालको नक्सा त्यो चुच्चो हाल्नको लागि चाहिँ यो दोस्रो संशोधन गरिएको हो। नेपालको नयाँ नक्सा कहिले जारी भयो हैन, त्यो कुरा नि सोध्न सक्छ यहाँहरूले चाहिँ, त्यो कुरा पनि याद गर्नुहोला। ल, शिक्षा ऐनको सातौं संशोधन कहिले भएको हो? 2058 10 25, 57 10 25, 49 10 25, 58 10 10। यो एकदमै महत्त्वपूर्ण संशोधन हो। यही संशोधनले चाहिँ शिक्षक हुनको लागि चाहिँ अध्यापन अनुमति पत्र अनिवार्य व्यवस्था गरेको चाहिँ यही संशोधनदेखि हो। त्यसैले यो मिति हामीले याद गर्नुपर्छ। अप्सन क 2058 10 25 चाहिँ यसको, माघ 25 चाहिँ यसको सही उत्तर हो। त्यस्तै शिक्षा नियमावली 2059 ले शिक्षकले वर्षभरिमा भइपरि आउने बिदा, हामीले 9 प्रकारको बिदा छ, एउटा शिक्षकले पाउने बिदा चाहिँ 8 प्रकारको हुन्छ भने भइपरि आउने बिदा चाहिँ कति दिन पाउँछ त वर्षभरिमा? अप्सनहरू रहेको छ 12, 9, 7, 6। शिक्षा नियमावली 2059 अनुसार चाहिँ शिक्षकले वर्षभरिमा भइपरि आउने बिदा चाहिँ कति दिन पाउँछ? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। वर्षभरिमा चाहिँ 6 दिन चाहिँ भइपरि आउने बिदा पाउँछ। त्यस्तै अर्को के के बिदा हुन्छ? बिरामी बिदा वर्षभरिमा 12 दिन पाउँछ। बिरामी बिदा चाहिँ सञ्चित गर्न पनि पाउँछ र पछि जागिर छोड्ने बेलामा बिरामी बिदाको पैसा चाहिँ विद्यालय शिक्षक किताबखाना मार्फत यो पैसा चाहिँ शिक्षकहरूलाई प्राप्त हुने पैसा हो। यो सञ्चित हुन्छ बिरामी बिदा चाहिँ। त्यस्तै शिक्षक सेवालाई समावेश बनाउन यो 45% चाहिँ 100% मानेर 33% महिलालाई छुट्याएको हुन्छ। त्यो 33% मध्ये पनि दलित महिलालाई चाहिँ कति प्रतिशत छुट्याएको हुन्छ? 3%, 9%, 5%, 2%। सजिलो प्रश्न छ, पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। 33% महिला मध्ये पनि दलित महिलालाई चाहिँ कति छुट्याउनुपर्छ भनेको छ? 3%, 2% चाहिँ मुस्लिम महिलालाई र 3% चाहिँ दलित महिलालाई छुट्याउनुपर्छ भनेको छ। त्यस्तै अन्तिम प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालयको नामाकरण गर्ने अधिकार कसको हो? स्थानीय तहको, जिल्ला शिक्षा समितिको, प्रदेशको, शिक्षा मानव स्रोत विकास केन्द्रको। पक्कै यहाँहरूले गेस गरिसक्नुभयो होला। स्थानीय तहको, स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालयको नामाकरण गर्ने अधिकार चाहिँ स्थानीय सरकारको हो। विद्यालयको नामाकरण गर्ने अधिकार चाहिँ स्थानीय सरकारको हो। यहाँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन भनेको छ। यसले चारवटा विद्यालयको कुरा गर्यो है, सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय, एकदम याद गर्नु होला। सासमगुस हैन, अनि त्यसपछिबाट यो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ कहिले आएको हो त भन्दा 2074 6/29, त्यो पनि याद गरौँ। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ यो चाहिँ संविधानको कुन धारा प्रयोग गरेर आएको हो होइन, त्यो नि हामीलाई एकदम महत्त्वपूर्ण हुन्छ। धारा 296 को उपधारा 1, धारा 296 को उपधारा 1 प्रयोग गरेर चाहिँ यो आएको हो। यो पनि हामीले एकदमै सम्झिनुपर्ने हुन्छ, परीक्षाको दृष्टिकोणले चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। ल, यति भन्दै यहाँहरूको सकारात्मक सुझावको चाहिँ अपेक्षासहित चाहिँ आजलाई यति गरेँ, धन्यवाद होइन। यहाँलाई चाहिँ भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु होला र धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउन चाहिँ सेयर पनि गरिदिनु होला। यति भन्दै आजलाई यति गरेँ, हस् धन्यवाद। Thanks for watching.